तहल्का तहल्का तहल्का। बाह्र गाउँको अपार सफलतापछि अनि आउटलको पनि अपार सफलतापछि अब एउटै पर्दामा देखिने भएका छन् हाम्रो एक्सन स्टार नायक बिराज भट्ट र सुशील श्रेष्ठ। यो दुईटा नायकहरू एउटै पर्दामा देखिने भएपछि अब कस्तो किसिमको धमाका होला? कुन फिल्म आउँदैछ त यो दुईटै कलाकार मिक्स भएको, कसले निर्देशन गर्दैछ त्यो फिल्मलाई र कस्तो खालको फिल्म आउँदैछ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु, सुपरस्टार नायक हाम्रो बाघ भनेर चिनिने बिराज भट्ट र यता भर्खरै अब आउटलबाट धमाका मचाएका एक्सन स्टार होइन सुशील श्रेष्ठ एउटै पर्दामा देखिँदैछन् भन्ने सुनिएको छ, के यो कुरो सत्य हो?
हो नि सर, अब माइकल चन्दको निर्देशनमा तयार भएको चलचित्र राम नाम सत्यमा चाहिँ हाम्रा दुईवटा धमाकेदार धमाकेदार एक्सन स्टार देखिने भएका छन् है, जुन चाहिँ एक्सन, लभ स्टोरी र सस्पेन्स हैन, यी सब कुराहरू त्यो चलचित्रभित्र हामीले देख्न पाइनेछ भनेर उनले भनेका छन्। र विशेष गरी माइकल चन्द भनेका कस्ता निर्देशक हुनुभन्दा जो चाहिँ म्युजिक भिडियोमा चाहिँ धमाका मचाएर आएका छन् है, म्युजिक भिडियोमा चाहिँ उनको निर्देशन बबाल नै छ भनेर चौतर्फी तारिफ बटुलेका होइन, बबाल नै मचाएर एकदमै सफल भइसकेपछि अब फिल्म निर्माण गर्नुपर्छ है मैले भनेर उनी चाहिँ फिल्म निर्माण गर्न आएका छन्। र उनले बिराज भट्टलाई त पहिला नै चयन गरिसकेका थिए। अब बाँकी कलाकार को आउला त, को आउला त, को आउला त, अब बिराज भट्ट आइसकेपछि त अब यो फिल्म एक्सन फिल्म हो, यसमा कुनै दुई मत छैन होइन, चलचित्र एक्सन, लभ स्टोरी होइन, सस्पेन्स सबै छ भनेर भनिसकेका छन्। अब बिराज भट्ट आइसकेपछि एक्सन फिल्म हो, अब को आउला त नि, के चलचित्रभित्र समीर भट्ट आउलान् भनेर मैले सोचेको थिएँ कि अब समीर भट्ट नै कति ल्याउँछन् कि के हो माइकल चन्दले भन्ने मैले सोचेको थिएँ। तर उनले फेरि अर्को धमाकेदार एक्सन स्टारलाई लिएर आए। को आए भन्दा सुशील श्रेष्ठ। ओ my God, सुशील श्रेष्ठको नि अभिनय बबाल हो है होइन, उनको अभिनय हामीले भर्खरै हेऱ्यो आउटल फिल्ममा होइन, उनले गरेको काम देखेर संसार चकित पऱ्यो कि, चौतर्फी उनको चर्चा भयो कि नेपालमा मात्रै होइन देश विदेशमा समेत त्यो फिल्मले बबाल गर्यो कि, हो कि त? अझै फिल्मले जुन किसिमको बवाल गर्नुपर्ने हो त्यति त बवाल गर्न सकेन होइन, तर बक्स अफिसमा सफल भयो, बक्स अफिसमा सफल भयो। सुशील श्रेष्ठले साँच्चै नै उनले गरेको अभिनय होइन, एक्सन होइन, हर कुराहरू बबाल नै थियो कि। त्यसैले पनि अब सुशील श्रेष्ठको पनि अर्को एउटा धमाकेदार फिल्म आउनुपर्छ, एक्सन फिल्म आउनुपर्छ भन्ने मैले सोचिरहेको थिएँ। झ्यापै अब एक्सन फिल्म आउने भयो, एकदम खुसीले म पनि एकदमै अब यो भिडियो बनाउनु पर्यो भनेको त कुन फिल्म होला भनेको त राम नाम सत्य पो रहेछ है, जुनमा चाहिँ बिराज भट्ट पहिल्यै चयन भइसकेका छन् भनेपछि त आमामा अब के हुने भयो त भन्दा धमाका हुने भयो कि।
साँच्चैको धमाकै हुने भयो सर?
ए सर, तपाईँ कुरै छोडिदिनुहोस् न, बिराज भट्टले किन काम गरे त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ कि।
कसरी?
साँच्चै भन्नुपर्दा बाह्र गाउँ सफल भइसकेपछि बिराज भट्टको घरमा निर्देशक निर्माताको लाइन छ अरे कि, दिनमै 15-20 जनाले फोन गर्छन् रे कि हाम्रो फिल्ममा काम गर्नुहोस् भनेर।
है है
भनेपछि अब उनले यो फिल्ममा किन काम गरे त? कति फिल्महरूलाई उनले ठोकर मारिदिए, तर यो फिल्ममा काम गरे किन त भन्दाखेरि उनलाई कथावस्तु बबाल नै लाग्यो कि होइन।
है।
र बिराज भट्टले पनि चट्ट फोटो सेयर गरेका थिए कि अब नयाँ चाहिँ फिल्ममा साइन भयो भनेर उनले पनि फोटो सेयर गरेका थिए। भनेपछि बबाल नै हुनेवाला छ। र अब अर्को धमाकेदार स्टार सुशील श्रेष्ठ पनि आइसकेपछि अब झन् बबाल हुने भयो। दुईजना एक्सन स्टारले आगो, आँधी, तुफान, धमाका, पटाका सबै मचाउने सम्भावना चाहिँ प्रबल मात्रामा देखियो सर।
के छ बिराज भट्ट र सुशील श्रेष्ठको सिङ्गल फाइट होला कि कस्तो छ?
यस्तो छ सर, अब दुईजना छन् होइन र, अब केही न केही त होला, दुइटै बढी सढी भएका हिरो हुन् होइन र, सिङ्गल सिङ्गल हुन पनि सक्छ।
कि दुइटै हिरो हुन् कि एउटा हिरो एउटा भिलेन होला?
अब ठ्याक्कै भन्न सकिनँ सर। जेस एउटा कुरा के बुझ्नु भन्दा होइन, चाहे भिलेन हुन्, चाहे हिरो हुन्, चाहे जेसुकै हुन्, चाहे जेसुकै हुन् होइन, अब हल्का राउडी खालका हुन्छन् होला के बिराज भट्ट, हल्का भिलेन पनि हिरो पनि के त्यस्तो खालको हुन्छ नि पुरै, हो त्यस्तो खालको रोलमा हुन्छन् होला उनी होइन। अब सुशील श्रेष्ठ नि हल्का एक्सन स्टार छन्, अब उनले पनि धमाका मचाइहाल्छन् होइन, अब उनी पनि त्यस्तै एक्सनमा केही न केहीमा छन् होला होइन। लभ स्टोरीमा चाहिँ विशेष गरी अब सुशील श्रेष्ठलाई लभ स्टोरी अनि एक्सनमा राखेको छ जस्तो लागेको छ कि मलाई। त्यसैले पनि अब यो फिल्मले त सर फाड्ने देखियो, यही पाराले त यो फिल्मले त आगो बाल्छ सर, आगो।
अनि सर अब यहाँनिर एउटा प्रश्न पनि उत्पन्न भएको छ नि, अब जस्तै बिराज भट्ट आइसके अनि सुशील श्रेष्ठ आइसके, अब के छ समीर भट्टको पनि इन्ट्री हुनुपर्छ सर यो फिल्ममा भन्ने कुरा छ, के छ तपाईँको विचार के छ?
यस्तो छ कि सर, अब हरेक फिल्ममा हामीले बिराज भट्ट र समीर भट्ट नै हुन् भनेर त हामीले चाहना गरेर हुँदैन, जस्तो मान्छेहरूले चाहेका थिए। ए बलिदानमा पनि बिराज भट्ट हुन् होइन, तर अब छन् कि छैन त्यो थाहा छैन नि त। अब हरेक फिल्ममा बिराज भट्ट समीर भट्ट सँगै हुनुपर्छ भन्ने छैन, होइन र? अब बाह्र गाउँ भाग 2 मा पक्का पनि देखिनेछ। अब बाँकी त फेरि समीर भट्ट एउटा फिल्ममा हुन्छन्, बिराज भट्ट एउटा फिल्ममा हुन्छन्, होइन? हरेक फिल्ममा उनीहरू दुईजना हुनैपर्छ भन्ने छैन नि त। त्यो किसिमले हामीले सोच्नुपर्छ। अब भए त बबाले हुन्थ्यो सर, यदि यो फिल्ममा बिराज समीर भट्ट आउने हो भने यो फिल्मले चाहिँ दुनियाँ रेकर्ड तोड कमाइ गर्थ्यो, होइन? किन भन्दा बिराज भट्ट नै आइसकेपछि यो फिल्मको कन्टेन्टमा दम छ, दम नभइकन बिराज भट्ट आएनन् है, पक्का पनि यो फिल्ममा दम छ। र समीर भट्ट आउने हो भने त्यो दमलाई चाहिँ पुरा गर्ने थियो कि अझै कस्तो भन्दा तिनजना एक्सन स्टार एकै ठाउँमा हुन्थ्यो कि। कतिले भनेका छन् नि त सुशील श्रेष्ठ अनि बिराज भट्टको सँगै फिल्म आउनु पर्यो, होइन?
अझै सुशील श्रेष्ठ र समीर भट्टको आउनु परेको थियो।
सुशील श्रेष्ठ समीर भट्टको सँगै फिल्म आउनु पर्यो धेरैले भनेका थिए। अझै अहिलेका चल्तीका भनेका त सुशील र समीर हुन् नि त एक्सनमा त, होइन र? त्यही भएर एकदमै अब उनीहरूलाई चाहिँ एकदमै सँगै आउनै पर्छ, यो दुईवटा हिरो एकै ठाउँमा आउनुपर्छ भनेर धेरैले भनेका पनि छन्।
एस स्क्वायर।
अब यसरी सँगै आए त झनै बवाल हुन्थ्यो। अब सँगै नआए पनि बाँकी दुईजना सुशील श्रेष्ठ र बिराज भट्टले आगो बाल्छन् सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कतिको ठुलो फ्यान हुनुहुन्छ त बिराज र सुशीलको? सँगै फिल्म आउँदा तपाईँहरूलाई कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झे भिडियो नमस्ते। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.